सूचना प्रविधिले संसारलाई आज सानो गाउँघर जस्तो बनाइदिएको छ। सूचना तथा प्रविधिले वर्षौं लाग्ने कामहरू क्षणभरमै गर्न सकिने भएका छन्। संसारले सूचना प्रविधिमा ठूलै फड्को मारिरहेको बेला नेपाल पनि संसारलाई पछ्याइरहेको छ। कम्प्युटरको प्रयोग प्राय निजी तथा सरकारी कार्यालयहरूमा गरिन्छ तथा कतिपय संवेदनशील ठाउँ जहाँ आर्थिक कारोबार गरिन्छ यसको प्रयोग विशेष महत्त्वको साथ हुन्छ। विद्युतीय कारोबार गर्दा यसको जोखिमबारे हामीहरू सजग हुनुपर्छ र यस्ता जोखिम न्यूनीकरण गर्न इन्फर्मेसन सेक्युरिटी सम्बन्धी विभिन्न उपायहरू अपनाइएको हुन्छ। ती उपायहरूमध्ये डिजिटल सिग्नेचर अर्थात् विद्युतीय हस्ताक्षरको प्रयोग रहेको छ, जुन एकदमै सुरक्षित, भरपर्दो र विश्वसनीय प्रविधि हो। यसको लागि नेपाल सरकारले सुरक्षित विद्युतीय कारोबार हुनुपर्ने भन्ने कुरालाई मध्यनजर गरी विद्युतीय कारोबार ऐन 2063 र विद्युतीय कारोबार नियमावली 2064 जारी गरेको छ, जसले विद्युतीय हस्ताक्षरलाई कानूनी मान्यता प्रदान गरेको छ। यसको प्रभावकारी कार्यान्वयनको लागि विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत प्रमाणीकरण नियन्त्रकको कार्यालयको स्थापना गरी कार्य अगाडि बढाइसकिएको छ भने हाल यस कार्यालय संचार तथा सूचना प्रविधि मन्त्रालय अन्तर्गत रहेर कार्य गरिरहेको छ। कार्यालयको स्थापना। विद्युतीय कारोबार ऐन 2063 तथा विद्युतीय कारोबार नियमावली 2064 जारी भए पश्चात विक्रम सम्वत 2064 पौष 19 गते यस प्रमाणीकरण नियन्त्रकको कार्यालयको स्थापना भएको हो। मिति 2064 देखि 2069 सम्म यस विद्युतीय हस्ताक्षरलाई चाहिने आवश्यक सूचना प्रविधि पूर्वाधारहरू निर्माण गरी राष्ट्रिय सूचना प्रविधि केन्द्र NITC मा रहेको गभर्नमेन्ट इन्टिग्रेटेड डाटा सेन्टर GIDC मा राखिएको छ। यसको डिजास्टर रिकभरी साइट हेटौँडामा अवस्थित रहेको छ। विद्युतीय कारोबार ऐन 2063 तथा विद्युतीय कारोबार नियमावली 2064 बमोजिम प्रमाणीकरण गर्ने निकायको रूपमा रेडियन्ट इन्फोटेक नेपाल प्राइभेट लिमिटेडलाई मिति 2071 मक्सिर 1 गते इजाजत प्रदान गरेको छ। साथै 2072 मक्सिर 16 गते सम्माननीय राष्ट्रपति समक्ष विद्युतीय हस्ताक्षरको टोकन वितरणसँगै विद्युतीय हस्ताक्षरको व्यावसायिक सुरुवात भइसकेको छ। प्रमाणीकरण गर्ने निकाय Shri Radiant Infotech Nepal private लिमिटेडबाट आधिकारिक रूपमा दर्ता गर्ने निकायको रूपमा नियुक्त गरिएको संस्था श्री नेपाल सर्टिफाइङ कम्पनीले विद्युतीय हस्ताक्षर प्राप्त गर्नको लागि आवश्यक कागजातहरू रजिस्ट्रेसन तथा भेरिफिकेसनको कार्य गर्दछ। सर्वप्रथम त विद्युतीय हस्ताक्षर भनेको के हो, यसले विद्युतीय कारोबारमा के भूमिका राख्दछ, साथै यसको कानूनी मान्यता तथा आधारहरू के के हुन् त? डिजिटल सिग्नेचर अर्थात् विद्युतीय हस्ताक्षर स्मार्ट टोकन, स्मार्ट कार्ड वा अन्य कुनै इन्क्रिप्टेड क्रिप्टो टोकनमा दिइने एउटा व्यक्तिको परिचय अर्थात् आइडेन्टिटी हो र यसलाई जुनसुकै विद्युतीय कारोबारमा हस्ताक्षर गर्नको लागि प्रयोग गर्न सकिन्छ। उक्त क्रिप्टो टोकनमा दिइने सिग्नेचरमा दुईवटा की अर्थात् जोडी साँचो राखिएको हुन्छ। एक प्राइभेट की, जो व्यक्ति स्वयं आफैले राख्नुपर्छ र कसैलाई दिनु हुँदैन। दुई पब्लिक की, जो जुनसुकै व्यक्तिलाई पनि दिन सकिन्छ। माथि उल्लेख भएका दुईवटा जोडी साँचो प्रयोग गरी कुनै पनि कागजमा कसरी सिग्नेचर गर्न मिल्छ भन्ने बारे हामी भिडियोको अन्ततिर देखाउनेछौँ। विद्युतीय स्वरूपमा रहेको अभिलेख सफ्टवेयर इमेलको आधिकारिकता, गोपनीयता तथा अखण्डताको लागि विद्युतीय हस्ताक्षर अत्यन्त आवश्यक हुन्छ। यसलाई national ID, driving licence, passport, PIS, e payment, internet and mobile banking, e procurement, e governance तथा ई कमर्स एप्लिकेसन र कुनै पनि अनलाइन ट्रान्जेक्सनमा प्रयोग गर्न सकिन्छ। विद्युतीय हस्ताक्षरको कानुनी मान्यता। विद्युतीय कारोबारको क्रममा विद्युतीय हस्ताक्षरद्वारा हस्ताक्षरित कागजात तथा विद्युतीय हस्ताक्षरित अभिलेखलाई विद्युतीय कारोबार ऐन 2063 अनुसार कानुनी मान्यता प्राप्त रहेको छ, जसले गर्दा हस्तलिखित हस्ताक्षर र विद्युतीय हस्ताक्षर समान रूपमा प्रयोग गर्न सकिन्छ। विद्युतीय हस्ताक्षरका विशेषताहरू। सर्वप्रथम त विद्युतीय हस्ताक्षर प्रयोग गरे बापत मुख्यतया यसले चारवटा कुराको सुनिश्चितता दिन्छ। एक, अथेन्टिसिटी अर्थात् प्रमाणिकता। विद्युतीय हस्ताक्षरको प्रयोगद्वारा हामीले भनेकै व्यक्तिले नै कागजात पठाएको भनेर पुष्टि गर्न सकिन्छ। दुई, नन रिपुडेसन अर्थात् गैरखण्डन।
यसरी विद्युतीय हस्ताक्षर प्रयोग गरेर पठाइएको कागजातलाई पठाउने व्यक्तिले मैले पठाएको होइन वा छैन भनेर इन्कार गर्न सक्दैन। 3. इन्टेग्रिटी अर्थात् अखण्डता। विद्युतीय हस्ताक्षरित विषयवस्तु अर्को पक्षसम्म पुग्दा अविच्छिन्न रूपमा अखण्डता कायम गर्न सकिन्छ। 4. कन्फिडेन्सियालिटी अर्थात् गोपनीयता। विद्युतीय हस्ताक्षरद्वारा हस्ताक्षरित कागजातमा एन्क्रिप्सन प्रविधि अपनाइएको खण्डमा कागजातमा रहेको विषयवस्तु गोप्य रूपमा पठाउन सकिन्छ। विद्युतीय हस्ताक्षर प्राप्त गर्ने प्रक्रिया। हाल प्रमाणीकरण नियन्त्रकको कार्यालयबाट इजाजत प्राप्त एक मात्र प्रमाणीकरण गर्ने श्री रेडियन्ट इन्फोटेक नेपाल प्राइभेट लिमिटेडबाट विद्युतीय हस्ताक्षर टोकन प्राप्त गर्न सकिन्छ। कुनै व्यक्तिले विद्युतीय हस्ताक्षर लिन चाहेको खण्डमा सर्वप्रथम नक्साल अवस्थित दर्ता गर्ने निकाय वा रजिस्ट्रेसन अथोरिटीको रूपमा कार्यरत श्री नेपाल सर्टिफाइङ कम्पनीमा स्वयं उपस्थित भई निर्धारित ढाँचाको फार्म र माग गरिए बमोजिमका कागजातहरू जस्तै नागरिकता वा पासपोर्ट र फोटो एक प्रति पेश गर्नुपर्ने हुन्छ। तपाईहरूले भर्नुभएको फर्मको विवरण र पेश गरिएको कागजातको भेरिफिकेसन वा पुष्टि भएको खण्डमा सीएले तपाईको नाममा विद्युतीय हस्ताक्षर जारी गर्दछ र सोही विद्युतीय हस्ताक्षर प्रयोग गरी तपाईले आफ्नो सुरक्षित, भरपर्दो र कानून सम्मत तरिकाले विद्युतीय हस्ताक्षर प्रयोग गर्न सक्नुहुनेछ। यसरी निष्कर्षमा भन्नुपर्दा विद्युतीय हस्ताक्षर प्रयोग गरी गरिने कारोबार सुरक्षित, भरपर्दो तथा विश्वसनीय हुने हुन्छ। सरकारबाट जनतामाझ प्रदान गरिने सेवामा विद्युतीय हस्ताक्षर प्रयोग गरेको खण्डमा छिटो, छरितो तथा पारदर्शी ढंगले सेवा प्रदान गर्न सकिनुको साथै कागजको प्रयोगमा समेत कमी आउन गई अर्थतन्त्रमा सकारात्मक प्रभाव पार्ने हुन्छ। अन्तत विद्युतीय हस्ताक्षरको प्रयोगले नेपाल सरकारको डिजिटल नेपाल बनाउने भावी सोचलाई साकार पार्न समेत टेवा पुग्दछ।